हेभी इक्विपमेन्टले राष्ट्रको विकास निर्माणमा योगदान पुर्याएको छ, तर यसको व्यवसाय अलि व्यवस्थित हुन सकेको छैन। लाइसेन्स दिलाउने प्रक्रिया, दिने स्थान, समय र प्रयोगशाला जस्ता पक्षमा कमजोरी हुँदा यस क्षेत्रमा क्रियाशील व्यक्तिहरूले दुःख भोग्दै आउनु परेको छ। हजारौं हेभी इक्विपमेन्ट अपरेटरको भविष्यसँग जोडिएको यो विषय संवेदनशील रहेको छ। हेभी इक्विपमेन्ट अन्तर्गत excavator, dozer, loader, grader, dump truck आदि पर्छन्। यी इक्विपमेन्टमध्ये सबैभन्दा बढी प्रयोगमा आउने एक्सकाभेटर मानिन्छ। सडक, पुल, ठूला भवन निर्माण आदि कार्यमा माटो खन्ने, पुर्ने आदि कार्यमा प्रयोग गरिने यी उपकरण देशको भौतिक संरचनाको बजेट विनियोजन, कार्यान्वयन र विकासप्रति नीति निर्माता तथा कार्यान्वयनकर्ताको चासोसँग प्रत्यक्ष सम्बन्ध राख्छ। तर इक्विपमेन्ट चलाउने चालकलाई दिइने अनुमति पत्र प्राप्त गर्न झन्झटिलो र खर्चिलो प्रावधान रहेको छ। नेपालमा 78,000 हेभी इक्विपमेन्ट अपरेटर छन्, जसमध्ये निजी क्षेत्रमा 26,000 रहेका छन्। तर आवश्यकताको हिसाबले यो सङ्ख्या कम हो। झन्झटिलो प्रक्रियाका कारण सम्भावना राम्रो भएर पनि नवप्रवेशी अपरेटर आउन सकेका छैनन्।
15 दिन या 30 घन्टामा हाम्रो देशको विकास हुन्छ? हाम्रो देशको भौगोलिकतालाई नेपाल सरकारले बुझेको छैन। यदि बुझेको छ भने त नेपालको भौगोलिक विकटता कस्तो हो त? त्यसले कति अनुभव गरेपछि चाहिँ नेपालमा विकास गर्न सक्छ त? त्यो कुरा त नेपाल सरकारले बुझ्नुपर्ने कुरा। अब 15 दिन या 30 घन्टाको एउटा एक रोपनी जग्गामा एउटा उपकरण घुमायो भन्दैमा देशको विकास होला जस्तो त हामीलाई लाग्दैन। नेपाल हेभी इक्विपमेन्ट अपरेटर सङ्घले त झन् त्यो परिकल्पनै गर्दैन, किनभने कम्तीमा पनि 1 वर्ष या 2 वर्ष हामीले आफ्नै स्कुल छ क्या, हामी त एउटा सदस्य छौँ। जस्तै एउटा सदस्यले तपाईँको मनाङमा गएर काम गरिरहेको छ हाम्रो सदस्यले, त्योसँग एउटा सहचालक छ, त्यसले 2 वर्ष लगाएर त्यसले एउटा उपकरण सिक्छ भने अब फेरि 2 वर्ष लगाएर काम जानेको मान्छेले आएर स्कुलमा पैसा तिर्नुपर्छ या ट्रेनिङ सेन्टरलाई पैसा तिरेर अनि सर्टिफिकेट ल्याउनु पर्ने भयो कि हामी त्यहाँ लागे पनि पैसा तिर्नुपर्छ, डाइरेक्ट किने पनि किन्नै पर्छ, पैसै तिर्नुपर्छ।
अनुमति पत्र लिन 15 दिन वा 30 घण्टा कुनै ट्रेनिङ सेन्टरमा गएर सिकेको हुनुपर्ने व्यवस्था छ। वर्षौंदेखि सहचालक भएर काम गरेका व्यक्तिहरूले पनि ट्रेनिङ सेन्टरमा गएर सिक्न 60 देखि 1 लाखसम्म खर्च गर्नुपर्ने बाध्यता छ।
यो यातायात व्यवस्था विभागले जारी गरेको जो 2074 को सवारी चालक प्रशिक्षण केन्द्र निर्देशिका भनेको छ, यसमा चाहिँ हामीलाई के बनाइएको छ त भन्दाखेरि अब हामी देश विकास गर्ने मान्छे, हामीले पहिला सानो गाडी चलाएको थियो, त्यो फाल्यो। अब अहिले चाहिँ सरकारले के गरिदियो त भन्दाखेरि बाध्यकारी व्यवस्था बनायो कि एउटा अब पाखा भित्तामा काम गर्ने मान्छेहरूलाई 2 वर्ष लगाएर काम सिकेको मान्छेहरूलाई अहिले आएर 15 घन्टा या 15 दिन या 30 घन्टा भनिदिनु, त्यो चाहिँ हामीले किन्नै पर्ने बाध्यता। त्यो नभए हामीले चाहिँ एउटा लाइसेन्सको फर्मै भर्न नपाउने अवस्था। देशैभरिका हामी 26-27 हजार अपरेटर छौँ जो बिना लाइसेन्स हामीले काम गरिरहेछौँ। हाम्रो जीवन बिमा छैन, हामीलाई कुनै दुर्घटना भयो भने सहचालक भनेर फालिन्छ। हामी विभिन्न अप्ठ्यारोमा मात्रै होइन, बस जस्तै मान्नुहोस् न एउटा एस्काभेटरमा स्ट्रिङ हुँदैन, तपाईँको लिभर हाइड्रोलिकबाट चल्ने चिज हो क्या त्यो। अब हाइड्रोलिकबाट चल्ने चिजलाई एउटा स्टियरिङको अनुभव त हुँदैन नि त। हामी त एउटा 360को डिग्रीमा एउटा हामीले तपाईँको एस्काभेटिङ गर्नुपर्छ, जस्तै सुरुङ मार्गहरू खन्नुपर्छ, अब पाखा भित्ता कोपर्नु नै पर्छ। अब भनेपछि हामीलाई स्टियरिङको अनुभव कसरी हुन्छ? त्यो कारणले पनि लिन सकेनन् पुराना अपरेटरहरूले। अब अहिलेको स्थितिमा अब तपाईँको 2 वर्ष लगाएर पाखा भित्तामा काम सिक्यो, अब आएर ट्रेनिङ सेन्टरको फेरि 15 दिन या 30 घन्टा भनिदियो। अब त्यो किन्नलाई हामीले 60,000देखि माथि लाख रुपियाँसम्म तिर्न बाध्य छौँ हामी।
प्रविधिको विकाससँगै आजभोलि निर्माणका कार्यमा ठूला ठूला मेसिन तथा औजारको प्रयोग हुने गरेको छ। देश विकासको महत्त्वपूर्ण अङ्ग बनिसकेको ठूला मेसिनको चालक अनुमति पत्र लिने प्रक्रिया सहज बनाउँदै ट्रेनिङ सेन्टरहरूले पनि न्यूनतम शुल्क लिनुपर्ने यातायात व्यवस्था विभाग बताउँछ।
न्यूनतम शुल्कमा हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो होइन। न्यूनतम शुल्कमा यस अर्थमा हुनुपर्छ कि जुन डोजर स्काभेटर जस्ता चाहिँ विकास निर्माणमा प्रयोग हुने जुन सवारी साधनहरू छन् त्यसका चालकहरू एउटा न्यूनतम अर्थात् निम्न आर्थिक परिवारबाट आउने र उहाँहरूले चाहिँ रोजीरोटी नै त्यसबाट चल्ने भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ न्यून शुल्कमा गर्नुपर्छ भन्ने हो।
सुखी नेपाली समृद्ध नेपाल बनाउने हो भने अब कुटो कोदालो खनेर विकास नहुने हेभी इक्विपमेन्ट अपरेटर सङ्घको भनाइ छ। त्यसका लागि excavator, dozer, loader, grader, dump truck नै आवश्यक पर्छ।
नेपाल सरकारले सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गर्छ के कुटो कोदालोले हुन्छ त? अब यदि विकास गर्ने हो भने त दक्ष जनशक्ति नेपालमा जति बेला नेपालमा हेभी उपकरण भित्रे त्यति बेला अपरेटर पनि भित्रे, तिनी नेपाली नै थिए। उनीहरूले के गरे त भन्दा आफ्नो देशमा नभएर बाहिर देशमा गएर विदेशमा गएर काम सिके, आफ्नो पेसालाई चाहिँ अलिकता उच्च बनाए। अब आएर नेपालमै गरी खाउँ त भन्ने अवस्थामा आइसकेपछि नेपालमा लाइसेन्स लिन झन्झटिलो प्रावधान।
जुनसुकै सवारी चलाउन होस् लाइसेन्स अनिवार्य हुन्छ, तर भौतिक पूर्वाधार विकासमा प्रयोग गरिने हेभी इक्विपमेन्ट चलाउन दिइने अनुमति पत्र लिन असहज हुनु दुःखद भएको अपरेटरहरूको भनाइ छ।
कसैले लाइट सवारी लिएर 2 वर्षपछि त्यस्तै बेगर लाइसेन्स चलाएर लाइसेन्स पनि लिए, तर अहिले त सिधै पैसा खुवाउने।
होइन, हामीले पैसा धेरै दिनुपर्ने हो भने, 1 लाख तिर्नुपर्ने हो भने नेपाल सरकारकै खातामा हामीले हाल्न पाउन। ओके छ त, हामीले नेपाल सरकारलाई तिर्न तयार छौँ। देश निर्माणको लागि हामी त समर्पित मान्छे, आफ्नो ज्यान पनि कतिचोटि माया मार्नुपर्छ। त्यति पैसा हामीले दिन सक्छौँ। नेपाल सरकारले नै व्यवस्था गरोस् ल, अरूलाई पनि त्यति नै गरोस्। 15 दिनमा के सिकाउँछ? 15 दिनमा त्यो बकेट मात्र हल्लाउने गरेर त हुन्न नि, यो समस्या हो।
सडक निर्माण गर्ने कार्यमा पहिले जनसहभागिता रहेको र जनताले नै कुटो कोदालोको प्रयोग गरी खनिरहेकोमा पछिल्लो समयमा सडक निर्माण कार्यमा समेत नयाँ ट्रेन्डको विकास भएको छ। यसरी सडक निर्माण गर्नका लागि डोजर, एक्सकाभेटर जस्ता हेभी इक्विपमेन्टको प्रयोग हुन थालेको छ। यस्ता उपकरण नेपालका गाउँ गाउँमा पुगेका छन्। यद्यपि नेपालबाट दैनिक सयौंको सङ्ख्यामा युवाहरू रोजगारीको सिलसिलामा विदेशिने गरेकाले स्वदेशमा हेभी इक्विपमेन्ट चलाउने जनशक्ति अभाव हुने गरेको छ। विशेष गरी ठूला परियोजनामा महँगो सामान उचाल्न प्रयोग गरिने क्रेन तथा नयाँ प्रविधिका मेसिन चलाउने दक्ष प्राविधिक नभएको व्यवसायीहरूको भनाइ छ। हेभी इक्विपमेन्टले राष्ट्रको विकास निर्माणमा योगदान पुर्याएको छ, तर यसको व्यवसाय व्यवस्थित हुन नसकेको प्रष्ट हुन्छ। यो कार्यमा भने व्यवसायी र सरकार सबैले सचेततापूर्वक सोच्नु आवश्यक छ।